जय श्री राम। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी मुहूर्त चिन्तामणि भन्ने ग्रन्थमा दिएका विभिन्न विषयवस्तुहरूलाई चर्चा गर्दै आइरहेका छौँ। हामी अहिले यात्रा प्रकरणम् भन्ने अध्यायमा अगाडि बढिरहेका छौँ र त्यहाँ दिएका यात्रा कसरी गर्ने, कुन दिशामा गर्ने, कहिले गर्ने, कुन कुन साइतहरू हेर्नुपर्छ लगायत विभिन्न कुराहरू हामीले यात्रासँग सम्बन्धित जति पनि कुराहरू छन्, कुन यात्रामा युद्ध गरेपछि जय हुन्छ, कुन कुन यात्रामा अगाडि बढेपछि हामी गन्तव्यमा राम्रोसँग पुगिन्छ भन्ने लगायत विभिन्न कुराहरू चाहिँ हामी यात्रासँग जोडिएका कुराकानी हामी गर्दै गर्दाखेरि हामी आज चाहिँ लग्नादि 12 भावहरूको सङ्ख्या भन्ने दिएको छ। यो केमा काम लाग्छ भन्दाखेरि जस्तै तपाईँले भावको बारेमा थाहा पाउनुभयो, त्यो भावको बारेमा थाहा भइसकेपछि अब त्यसपछि आउने कुराहरू भावसँगै सम्बन्धित हुन्छन्। त्यो भइसकेपछि तपाईँलाई यहाँ सुरुमा भावको बारेमा दियो, अब त्यहाँबाट हामीले भावलाई केलाएर कुन ग्रह कुन भावमा हुँदाखेरि चाहिँ त्यहाँ यात्रा गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू हुन्छ। अब जस्तै लग्नादि 12 भावहरूलाई चाहिँ यहाँ लग्न भनेको के हो त, हाम्रो शरीर हो, देह हो होइन। अनि दोस्रो घर भनेको धन, कुटुम्ब, वाणी, तेस्रो घर भनेको भाइ बहिनी, साहस, पराक्रम, छरछिमेक, चौथो घर भनेको हाम्रो आमा, मन, खुसी, घर, पाँचौँ घर भनेको विद्या, बुद्धि, अनि यहाँ मन्त्र पनि दिएको छ। अनि छैटौँ घर भनेको रोग, ऋण, शत्रुको भाव हो। सप्तम घर भनेको मार्ग, हामी हिँड्ने बाटो। जस्तै हामी सप्तम भावमा पाप ग्रह भएको अवस्थामा हामी हिँड्यौँ भने त्यहाँ हामी यात्रामा पुग्न गाह्रो हुन्छ, या भनौँ बाटो अलिक खराब हुन्छ भन्न मिल्छ है। अनि सप्तम भावबाट चाहिँ हामी श्रीमतीलाई पनि हेर्छौँ। अनि आठौँ भाव आयु हो, ससुराल हो, नवम भाव भाग्य हो, बुवा हो, अनि यहाँ चाहिँ हाम्रो हृदय पनि दिएको छ है त। दसौँ घर भनेको व्यापार हो, राज्य हो, काम हो, अनि आय भाव अनि व्यय भाव, यसरी चाहिँ द्वादश भावको बारेमा दियो। अब लग्नबाट शुभाशुभ फल भनेर भन्यो है। जस्तै यात्रामा लग्नबाट केन्द्र र कोणमा भनेको त्रिकोणमा 1 4 7 10 यिनी केन्द्र भए, 1 5 9 यो चाहिँ त्रिकोण भयो, यिनमा शुभ ग्रह हुनु राम्रो, अनि 3 6 10 11 यिनमा चाहिँ पाप ग्रह हुनु राम्रो। लग्नबाट चन्द्रमा 1 भनेको लग्नमा नहुनु पर्यो, अनि 6 8 12 मा पनि चन्द्रमाले बार्नु भएन। शनि दशममा हुनु, अनि शुक्र सातौँ तथा लग्नको स्वामी 6 8 12 अनि 7 यिनी स्थानमा हुनु पनि राम्रो होइन। अनि चाहिँ पण्डितजीले यस प्रकार।